My party, we're just getting started. A life is a dream or a nightmare scarring.
यहाँनिरको बाटो चाहिँ यसरी बगाएर छ, अघि मैले भनिहालेँ। खोलाको छेउमा कति डर लाग्दो हुँदो रहेछ त मान्छेको बसाइ है। कताको बाटो हौ? यही हो। हस्, धन्यवाद है सर। हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरू जो स्पाइनल हो त्यो चाहिँ लगालग हिँड्नु हुँदैन। यो बाटो पनि पुरै भत्काएको थियो र पुरै बगाएको थियो। अहिले तपाईँको यतिसम्म चाहिँ पुरै बगाएको थियो, नभए ठुलो ठुलो थियो। तपाईँ आफै हेर्न सक्नुहुनेछ यहाँ है। अब हामी यहाँ चाहिँ कुर्कोटामा माछा खान लागेको छौँ। कपडा चेन्ज गर्नुपर्ने अवस्था आएको छ। म चाहिँ कपडा चेन्ज गर्ने ठाउँ खोज्दैछु। एबिलिटी नेपाल। ओके, नमस्ते, तपाईँहरूलाई फेरि पनि एबिलिटी नेपालमा स्वागत छ। योपालि चाहिँ मैले केही समय अगाडि अथवा केही दिन अगाडि चाहिँ तपाईँको रामेछापसम्मको भिडियो हालेको थिएँ दोलखादेखि। यो चाहिँ मेरो दोलखादेखि हेटौँडा फापरबारीसम्मको भ्लग मध्येमा चाहिँ तपाईँको पार्ट 1 भनेर हालेको थिएँ, किनकि धेरै लामो भयो। अब तपाईँहरूलाई फेरि रामेछापको किर्नेदेखि लिएर सिन्धुलीगढीसम्मको भिडियो हाल्दैछु, त्यो हेर्नुहोला। त्यो हेरिसकेपछि केही समय पछाडि फेरि म तपाईँलाई सिन्धुलीगढीदेखि लिएर मेरो गाउँ हेटौँडा फापरबारीसम्मको भिडियो फेरि देखाउनेछौँ। स्टे ट्युन, ल हेर्नु है त। बाई बाई, होइन, हाई हाई। यहाँनिरको बाटो चाहिँ यसरी बगाएर छ, अघि मैले भनिहालेँ। अब यहाँबाट चाहिँ अर्को मोडेर उताबाट भित्रको बाटो देखाएको छ क्या, त्यो भित्रको बाटो हामी जाँदैछौँ है। अब भित्रपट्टिको बाटो हामी देखाउँछौँ है त। धन्न बाटो त्यति मात्र बगाएको थियो, खोलाको छेउमा कति डर लाग्दो हुँदो रहेछ त मान्छेको बसाइ है। यतापट्टिको भित्री बाटो दिएको छ, यो भित्री बाटो चाहिँ यस्तो छ है, धेरै यो बाटो नर्मली नहिँड्ने भएर चाहिँ यो यस्तै छोडेको होला। यो पनि अझ यो आर्मी क्याम्प हो क्या अरे, यो बेस क्याम्प, आर्मी बेस क्याम्पले दिएको यो भित्री बाटो चाहिँ यहाँ धन्न तपाईँको त्यो ठाउँ त्यति ठाउँ मात्र भत्केको रहेछ, यतापट्टि पनि भत्किया भए यो रामेछापको बाटै बन्द हुन्थ्यो। अझ यो त छोडिदिनु न, उता कुन पुल रे, त्यो कोसी पुल कि भोटेकोसी पुल कुन छ है? त्यो पुल त तपाईँको पुलै बगाएको छ। तपाईँलाई त्यो पुल पनि कस्तो बनाएछ देखाउँछु त म। यहाँबाट अब बिस्तारै बाटो सानो छ, किनभने यो बाटो मेन बाटो होइन, अहिलेको लागि चाहिँ तपाईँको मेन बाटो भत्किएकोले चाहिँ यो बाटो अहिले शाखा बाटो बनाएर भनौँ न। अब यहाँबाट कहाँ निस्किन्छ हेरौँ।
अहिले।
त्यो देखेर त्यता आउने बाटो थियो, त्यो बाटो भत्किएकोले यो बाटो दिएको छ अहिले। यहाँबाट सरेर कताको बाटो हौ? यही हो। हस्, धन्यवाद है सर। त्यताको बाटो बिग्रेकोले चाहिँ त्यो भित्री बाटो युज गर्न दिएको रहेछ अहिले। अहिले बाटो त्यो चाहिँ आर्मी क्याम्पको बाटो हो क्या, तर तपाईँको त्यो बाटो पुरै बगाएकोले चाहिँ उताको बाटो दिएको हो उहाँहरूले। धेरै धेरै धन्यवाद यहाँको जो आर्मी अथवा यो ठाउँको जो सम्बन्धित व्यक्ति छ उहाँहरूलाई, किनभने उहाँहरूले यो बाटो दिएर नै अहिले हाम्रो यात्रा चाहिँ रोकेको छैन। किनभने अब उहाँहरूले यो बाटो नदिएको भए त अहिले हाम्रो यो यात्रै रोकिन्थ्यो। उहाँहरूले यो बाटो दिएको कारणले गर्दा चाहिँ हाम्रो यात्रा रोकेको छैन र हामी सजिलै चाहिँ आफ्नो गन्तव्यसम्म पुग्न सकिने भयो। नभए त तपाईँको काठमाडौँबाट घुमेर काठमाडौँ हेटौँडा हुँदै जानलाई तपाईँको हामी दोलखाबाट केही नभए पनि 10 घन्टा लाग्थ्यो। अब यहाँबाट चाहिँ हामी 7 घन्टा म्याक्सिमम् चाहिँ थाहा भएन, मिनिमम 7 घन्टामा चाहिँ हामी हाम्रो गाउँ फापरबारी पुग्न सकिन्छ। तपाईँलाई यो बाटो देखाउँछु है। यो बाटो पुरै बिगारेको रहेछ पोहोरको वर्षाको कारणले गर्दा चाहिँ। यहाँ तामाकोसी पुल छ, के अरे खोला छ यो चाहिँ, तपाईँलाई अघि नै पनि देखाएको छु मैले।
बाटो थियो नि यो सब बगाएको हेर न।
हो, यहीँनिर है
अनि
पुरै गएछ त है।
यताको बाटो थियो नि हेर त, सब बगाएको है। ल अघि देखाएको भिडियो यतापट्टि, अहिले पनि यतापट्टि चाहिँ सब बगाएको छ। के गर्ने, खोलासँग आगो, खोला र हावासँग कसैले जित्न सक्दैन। जो चाहिँ प्रकृति हो, प्रकृतिलाई कसैले जित्न सक्दैन, कसैले रोक्न सक्दैन भनेको हो रहेछ।
यो त छेउमा नजाने यसरी गएको।
यो चाहिँ तपाईँको यस्तो प्रकार यहाँ झोलुङ्गे पुल छ, यो पुरै बगाएको छ। ओके, अब यहाँसम्मको बाटो तपाईँहरूलाई देखाइहाल्यौँ होइन, यो भत्केको बाटो हामीले देखाइहाल्यौँ। अब यहाँबाट सिधै हामी रामेछाप मन्थली हुँदै सिन्धुलीसम्मको फेरि पनि जाउँ है त। हेलो, अहिले यता आउँ, यता यता आउँ, यता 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 यता। ओके, अहिले म चाहिँ रेस्ट गर्दैछु। यो चाहिँ हामी तामाकोशी किनारको छेउमा रेस्ट गरिरहेछौँ। हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरू जो स्पाइनल हो त्यो चाहिँ लगालग हिँड्नु हुँदैन। अनि त्यो कारणले चाहिँ किनभने तपाईँको यो जुन हाम्रो बस्ने ठाउँ छ त्यहाँनिर घाउ हुने चान्सेस एकदम म्याक्सिमम् हुन्छ। अनि जसको कारणले चाहिँ हामीलाई पनि अब तपाईँको दैनिकी गर्नलाई एकदम गाह्रो हुन्छ। त्यही भएर यो बेडसोरबाट बच्नको लागि चाहिँ ठाउँ ठाउँमा हामी रेस्ट गर्दै जानुपर्ने हुन्छ। अब अहिले चाहिँ हामी रेस्ट गर्दैछौँ, म रेस्ट गर्दैछु। अब एकछिन रेस्ट गरेर फेरि जान्छौँ, फेरि अगाडि गएको भिडियो म तपाईँलाई देखाउँदैछु होइन। अहिले तपाईँले यो तामाकोशी खोलाको सानो भिडियो देखिहाल्नुभयो। अब एकचोटि रनको एकचोटि हानौँ, त्यहाँबाट तपाईँलाई उता गएको भिडियो देखाउनेछौँ है त। ओके, हामी चाहिँ अब एकछिनको रेस्ट पछाडि चाहिँ फेरि अब आफ्नो गन्तव्यतिर जाँदैछौँ। अब बाटो यस्तो छ, हेर्नु, यो चाहिँ चट्टान फोडेर बनाएको बाटो हो यो। यहाँबाट बिस्तारै हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ। यो मन्थली बजार, यो तल्लो टिमले, यो चाहिँ मन्थली बस पार्क हो, यो चाहिँ बस पार्क भयो। अब बजार चाहिँ अलिकति माथि छ। यो चाहिँ मन्थली बजार। यहाँबाट भएर अब खुर्कोटको बाटो जाने हामी, यताबाट लेफ्ट साइड हाम्रो अब। ओके, हामी अब रामेछाप मन्थली कटिसक्यो। अब हामी खुर्कोटतिरको बाटो जाँदैछौँ अहिले। यस्तो छ भ्यू हेर्नु होइन। ओके,
ए हो, उकालो चढेकै बिस्तारै बिस्तारै।
हामी चाहिँ उकालो चढ्दैछौँ होइन। अब मन्थलीको बाटो छोड्यो हामीले, यहाँबाट खुर्कोट बिस्तारै खुर्कोटको बाटोतिर जाँदैछौँ अब हामी मन्थली छोडेर। अब भ्यू तपाईँले देखिहाल्नुभयो। ओके, अब खुर्कोट सिन्धुली अनि त्यहाँबाट फावरबारीतिर है त। अब बिस्तारै हामी जाँदैछौँ। ल सविता मिस देखाउनु त।
तपाईँलाई फेरि पनि मेरो एबिलिटी नेपाल च्यानलमा स्वागत छ। यहाँनिर चाहिँ तपाईँको गएको वर्षाको ठुलो भीषण बाढीको कारणले गर्दा चाहिँ तपाईँको यहाँ पुरै बाढी परिरहेको थियो होइन। अब यहीँ हेर्न सक्नुहुन्छ, ल हेर्नु सबै बगाएको छ, यो खुर्खुरको बजारहरू सबै बगाएको छ यहाँ। अनि त्यो सँगसँगै अब यहाँनिर चाहिँ तपाईँको यो खोलाले चाहिँ तपाईँको यो पुल पनि बगाएको छ। ल हेर्नु, त्यहाँ एउटा ठुलो खालको पुल देखाएको छ तपाईँको, जुन चाहिँ ठुलो रेलिङहरू के के यो भएको छ होइन सर।
गेट पनि
अनि तपाईँको त्यति बेला चाहिँ यो यतापट्टिको भागको पुल भत्काइदियो। अहिले यो बाटो हेर्नु, यो बाटो पनि पुरै भत्काएको थियो र पुरै बगाएको थियो। अहिले तपाईँको यतिसम्म चाहिँ पुरै बगाएको थियो, नभए ठुलो ठुलो थियो। तपाईँ आफै हेर्न सक्नुहुनेछ यहाँ है, यो पुरै बगाएको छ। तपाईँको अब यो आवत जावतलाई रोक्न नसक्ने भएको कारणले चाहिँ अब यो आवत जावतलाई चाहिँ तपाईँको कन्टिन्यू गर्नुपर्ने कारणले चाहिँ यो सानो पुल यो राखेको छ अहिले। तपाईँको तत्कालै आवश्यक परेकोले यो राखेको छ। यहाँनिर चाहिँ चेकपोस्ट छ, यो चाहिँ सुनकोशी रहेछ, दुईवटा कोसी मिलेर चाहिँ बनेको खोला हो। यो खोलामा चाहिँ बगाएको थियो। तपाईँलाई अब सकेसम्म त्यो भिडियो मैले भेटाएँ भने पनि तपाईँलाई म देखाउने चाहिँ त्यो जुन वर्षाको बेला गरेको। तपाईँलाई यहाँनिर यो आइसकेपछि अब हामी यताबाट हेरिरहेको छौँ। यहाँबाट यो अलिकति लामो भएकोले त्यसो गएको छ भन्ने होला ट्र्याक्टरले यहाँबाट यो यहाँबाट हामी सर जान्छौँ। यो चेकपोस्टमा टिकट काट्नुपर्ने लोकल गाडी चालकहरूको लागि होला, अब हाम्रो चाहिँ पर्दैन। यो चाहिँ अब तपाईँको अगाडि हेर्न सक्नुहुन्छ, त्यही खालको पुल थियो, अहिले यहाँ बगाएकोले अहिले चाहिँ यो खालको पुल बनाएको छ। अब यहाँबाट हामी चाहिँ तपाईँलाई खुर्कोट हुँदै अलि अगाडिसम्म तपाईँको के अरे कति ठाउँ दुई तिन ठाउँमा बगाएको पनि हामी देखाउनेछौँ। एक्सेसेबल भनेको चाहिँ काहीँ पनि छैन क्या, फेरि यो अपाङ्ग मैत्री भन्ने हुनुपर्छ भने चाहिँ काहीँ पनि छैन। माछा खाने मोमो छ, मोमो छ, मोमो दुई प्लेट गरिदिनु न त ल, दुई प्लेट गरिदिनु न, म माथि आउनु सक्दिनँ, यहीँ ल्याइदिनु न मलाई है। चिकन बफर छैन? हुन्छ त्यही गरिदिनु न ल, हुन्छ।
यो चाहिँ माछा फ्राई, माछामा सलाद
अब हामी यहाँ चाहिँ खुर्कोटमा माछा खान लागेको छौँ।
भिडियो नलिनु न खाएको
अघि चाहिँ खुर्कोटको माछा खाएको थियौँ, अब खुर्कोटको यहाँनिर मोमो आएको छ।
माछासँगै मोमो।
अब यो खाएँ है त, मिठो छ, ठिकै छ, फ्रोजन गरेको मोमो हो, त्यति उ त होइन तर मिठो छ, ठिकै छ।
मोमो कस्तो छ हजुर? हो, मिठो मानेर खानु है।
A few minutes later.
हामी चाहिँ अब यहाँ खुर्कोटमा खाजा खाना जे भने पनि त्यही मोमो र माछा खाएर चाहिँ अब हिँड्दैछौँ। अब यहाँबाट चाहिँ अब हामी बिस्तारै तपाईँहरूलाई सिन्धुलीगढी, सिन्धुलीमाडी सबै देखाउँदै सिन्धुली बस पार्कसम्म पुग्छौँ। र त्यहाँनिर चाहिँ हाम्रो दिपा देवकोटा भन्ने साथी छ, उहाँहरूको चाहिँ त्यहाँनिर अपाङ्ग महिला सङ्घ भनेर चाहिँ तपाईँको सिन्धुलीको अपाङ्ग महिला सङ्घ भनेर चाहिँ उहाँहरूको संस्था छ। मौका मिल्यो र समय मिल्यो भने उहाँहरूकोमा पनि जानेछौँ हामी। अब यहाँबाट चाहिँ बिस्तारै अब हामी सिन्धुलीतिरको यात्रा है त। बाटो सानो छ सिन्धुलीको, गाडी चाहिँ धेरै हिँड्ने छ क्या, अनि रिस्की पनि अलि धेरै नै हुन्छ यस्तो बाटोमा, त्यही भएर बी सेफ। अनि हामी चार पाङ्ग्रे भएका चार पाङ्ग्रे स्कुटीहरू चाहिँ अलि सेफै भएर चलाउनु पर्ने हुन्छ है, त्यो कुरामा हामीले पनि ख्याल गर्नुपर्छ। त्यही भएर पनि हो यो। यहाँबाट बिस्तारै जाउँ। मेरो चाहिँ हामी स्पाइनल इन्जुरीहरूको चाहिँ के समस्या हुन्छ भने पिसाब पिसाबको थाहा हुँदैन, त्यही भएर मेरो चाहिँ पिसाब लिकेज भएको कारणले चाहिँ मेरो कपडा चेन्ज गर्नुपर्ने अवस्था आएको छ। म चाहिँ कपडा चेन्ज गर्ने ठाउँ खोज्दैछु, कहाँनिर हुन्छ, त्यहाँबाट कपडा चेन्ज गर्नु पऱ्यो। यदि कुनै कारणवश कपडा चेन्ज गर्न सकिएन र अवस्था भएन भने सिन्धुलीमा रहेका साथीसँग भेटघाट गर्ने प्रोग्राम चाहिँ क्यान्सल हुनसक्छ है, किनभने आफू फोहोर भएर साथीलाई भेट्न जाने कुरो भएन। यता कतै मैले कपडा चेन्ज गर्ने ठाउँ पाएँ भने चाहिँ भेट्न सकिन्छ, नभए हेरौँ अब के हुन्छ। सकेसम्म ठाउँ खोजिरहेको छु मैले चाहिँ। एक त स्पाइनल, त्यसमाथि व्हिलचेयर पनि छैन, स्कुटीमै बसेर चेन्ज गर्नुपर्ने अवस्था हुन्छ। त्यही भएर ठाउँ खोज्दैछु, अलिकति स्कुटी लगेरै लुकेर गर्न मिल्ने ठाउँ कतै छ कि भनेर। एकछिन यहाँ हेरौँ है त। यहाँ त पसल रहेछ, यहाँ अवस्था छैन, उता माथितिर चाहिँ जान सकिन्छ कि के, यहाँ अवस्था छैन। त्यो माथितिर जाउँ ल, त्यहाँ गएर चेन्ज गर्न सकिन्छ कि हेरौँ के गर्नु। आफ्नो अवस्था र समयलाई चाहिँ स्वीकार्न सक्नुपर्छ है। मैले पनि यो कुरा लुकाउन सक्थेँ, किन लुकाउनु, यो कुरा भने सबैलाई जानकारी हुनुपर्छ। एउटा अपाङ्गता भएका व्यक्तिको समस्या पनि हामीले भन्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ म यहाँ भन्दैछु। अब म यहाँ चाहिँ मेरो कपडा चेन्ज गर्ने कोसिस गर्छु, त्यस पछाडि अनि फेरि भिडियोमा कन्टिन्यू गर्छौँ है त। Okay, bye bye.
A few moments later.
के सक्सेसफुल्ली मैले चाहिँ कपडा चेन्ज गरियो, किनभने हामी अपाङ्गता भएको व्यक्ति एक त, अनि अर्को कुरो म मेरुदण्ड पक्षघात स्पाइनल कर्ड इन्जुरी भएको मान्छे, अनि मसँग व्हिलचेयर पनि छैन अहिले होइन। बिना व्हिलचेयर अपाङ्ग के अरे अपाङ्गता त अपाङ्गतैको, त्यो साथसाथै मेरुदण्ड पक्षघात भएको व्यक्तिलाई कपडाहरू चेन्ज गर्न साह्रै गाह्रो हुन्छ, साह्रै साह्रै गाह्रो हुन्छ। साथमा मेरो श्रीमती थियो र को सहयोगले मैले कपडा चेन्ज गर्न त सकेँ। अब हामीले गर्न सक्ने कुराहरू मात्र होइन, हाम्रो कमजोरी पनि देखाउन सकियो भने यो जो नबुझेको मान्छेहरू हुन्छ, अपाङ्गता सम्बन्धी जानकारी नभएको मान्छेहरू हुन्छ नि, उहाँहरूलाई कसरी भन्नु, पुरा डिटेल्स भन्ने कि के भन्नु, अझ अलि बढी चाहिँ शिक्षा अथवा जानकारी पाउने भएकोले नै पाउन सक्छ भन्ने आशाले नै मैले चाहिँ मेरो आफ्नो समस्या पनि बताइदिएँ। अनि अब यहाँबाट चाहिँ मेरो कपडा चेन्ज गर्न सक्सेस भएको कारणले चाहिँ अब म यहाँबाट गीतालाई नै भेट्न जानेछु। अब के गर्नु, यस्तै हो कहिलेकाहीँ जिन्दगी दर्पण छाया। धन्यवाद श्रीमतीज्यू, यहाँ छ मेरो श्रीमतीज्यू, यहाँ छ पछाडि छ, उहाँलाई धन्यवाद मलाई कपडा चेन्ज गर्न सहयोग गरेकोमा। अब चाहिँ म यहाँबाट सरर सिन्धुलीगढी हुँदै हामी चाहिँ अब सिन्धुलीतिर लाग्दैछौँ, सिन्धुलीगढी हुँदै। ओके, अब जाउँ है त सिन्धुलीगढी।
बाटो बस्नु धेरै बोलाउँछ
सिन्धुलीसम्म आइपुग्दा पनि घाम लागेको छैन हो हजुर,
रगत
चिसो छ चिसो छ। त्यसमाथि अपाङ्गता भएका व्यक्तिहरूलाई यत्रो लामो यात्रा गर्नको लागि धेरै गाह्रो छ हजुर, धेरै गाह्रो छ।
अब यहाँबाट हाम्रो सिन्धुली गढी आइपुग्न लाग्यो। यहाँबाट सिन्धुली पुग्न फेरि अझ आधी घन्टा लाग्ने होला। त बिस्तारै हामी जाँदैछौँ, बिस्तारै उ गर्छौँ। अब त्यहाँ गएर अब उसलाई हाम्रो दिपालाई भेट्नुपर्ने छ, साथी हो, धेरै वर्ष भयो नभेटेको। अब उता भेटघाट गरेर सिन्धुलीको अपाङ्ग महिला सङ्घ पनि हेरौँ। अनि त्यस पछाडि लगत्तै 10-15 मिनटको भेटघाट पछाडि म फेरि मेरो घरको लागि प्रस्थान हुन्छ। हाम्रो सिन्धुलीबाट हेटौँडापट्टिको बाटो जुन चाहिँ अहिले तपाईँको यो धरान चौतारा भनेर बनेको छ, यो धरान चौताराको बाटोले गर्दा चाहिँ यो फापरबारी र यो हेटौँडादेखि भनौँ न, हेटौँडादेखि सिन्धुलीसम्मको जुन बिचको बाटो छ त्यहाँको जनताहरूलाई चाहिँ धेरै नै सहुलियत मिलेको छ।
बजार।
ल गढीको बजार आइपुग्यो। यो सायद गढीको बजारै त होला नि,
तर गाडी पो आइपुगेको रहेछ। गाडी त कहाँ बाटो
गढी त अलिकति माथि त हो नि। अब गढीको बजार यहाँ यसलाई गढीको बजारै भन्छ होला सायद। यो बजारमा चाहिँ विभिन्न फलफुलहरू के के भेट्छ। झन्डै कुकुर मरेन,
बाँदर ओइ मङ्की।
हामीले चाहिँ यहाँ बाँदर देखेर बाँदर जिस्कन लाग्यो, डराएर भागिहाल्यो।
के अरे?
बाँदर देखेर उ गरेको।
बाँदरै
मेरो ससुराली खलकहरू भेटेको, बोल्नै खोजेन।
आफ्नो गाडी
के फाइनली हामी चाहिँ गढी आइपुग्यो। यो चाहिँ सिन्धुली गढी हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। सिन्धुली गढी प्रवेश गर्ने द्वार हो यो। यहाँनिर चाहिँ बजारहरू छ, सुन्तलाहरू जति पनि छ। अब यहाँबाट हामी डाइरेक्ट मैले अघि भने जस्तै सिधै अब यहाँबाट दिपा देवकोटा साथी भएको ठाउँमा है त। ओके, भिडियो तपाईँहरूले हेरिहाल्नुभयो रामेछापको केनेदेखि लिएर सिन्धुली गढीसम्मको। अब बाँकी रहेको भिडियो मैले अगाडि नै भनिहालेँ, तपाईँको सिन्धुली गढीदेखि मेरो घर हेटौँडा फापरबारीसम्मको भिडियो आउँदैछ। यो चाँडै आउँछ। प्लिज सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेकाहरूले लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। Bye bye, see you on next video.
Welcome to my party, we're just getting started. A life is a dream or a nightmare scarring.